सिजन कस्तो रह्यो तपाईँको एज अ क्याप्टेन इभ्यालुएसन?
हजुर, अभियसली अब हामी जुन टार्गेटमा गएको थियौँ होइन, अब जस अब हामीलाई अभियसली एकदम स्ट्रङ टिम, एकदम स्ट्रङ स्ट्राइकरमा अब पाकिस्तान र प्यालेस्टाइन थियो होइन। अब हामी विगतको दिनहरूमा पनि उनीहरूसँग धेरै पटक खेलिसकेका छौँ।
हजुर,
योपालि तर हामीले केही पोजिटिभ रिजल्ट ल्याउने आशामा थियौँ हामी होइन। र पनि अब राम्रो खेल्दा खेल्दा पनि अब फर्स्ट म्याचमा हाम्रो जुन अब फेरि त्यो एउटा मिस्टेक दोहोरियो होइन। तर राम्रो पर्फर्मेन्स थियो ओभरअल भन्नुपर्दा। तर फर्स्ट म्याच लस हुने बित्तिकै सेकेन्ड म्याचमा प्यालेस्टाइनसँग चाहिँ हाम्रो एकदमै राम्रो गेम भयो। त्यो कारण अब हाम्रो त्यसमा चाहिँ स्पेसली हाम्रो किपर विकेश कुजुर भाइले एकदम राम्रो पर्फर्मेन्स दियो, म्यान अफ the match पनि उहाँले पाउनुभयो होइन।
हो विकेश पाउनु।
तर टिमको गेम हेर्ने हो भने हामी अट्याकिङभन्दा डिफेन्सिभमा धेरै खेल्यौँ यसपालि। डिफेन्सिभ अबको आधारमा चाहिँ हामीले पर्फर्मेन्स चाहिँ राम्रो गरेको हो, तर हाम्रो अगाडि स्ट्राइकिङ मतलब अगाडि हामी काउन्टर अट्याक चाहिँ जान सकेनौँ। एक दुईवटा पाएको चान्स चाहिँ त्यसलाई युटिलाइज गर्न नसक्दा हामी अब त्यो 1-0मा चाहिँ अब रिजल्ट सुम्पिन बाध्य भयौँ।
पहिलो पहिलो खेलमा चाहिँ हाम्रो लगातार तिनजना तपाईँहरू डिफेन्डिङ लाइनको तिनैजना चाहिँ अब चोटग्रस्त हुनुभयो होइन।
हजुर
यसले चाहिँ हाम्रो पहिलो गेममा अब प्रेसर अरू खेलाडीहरूलाई पछि चाहिँ प्रेसर बढेर हामीले गोल फर्काउन नसकेको अथवा के हो यो?
हजुर, यो ब्याक टु ब्याक अब हामी डिफेन्सिभहरू चाहिँ होइन, डिफेन्स जोनमा जुन अब इम्पोर्टेन्ट प्लेयरहरू इन्जर्ड हुन थाले, तिनजना प्लेइङकै हाम्रो इन्जर्ड हुने बित्तिकै हामीलाई डिफेन्सिभमा एकदम समस्या देखियो।
हजुर।
समस्या भन्दा पनि एउटा प्लेयरै नपुग्ने अवस्था देखियो। त्यो कारणले गर्दा अगाडि मिडफिल्ड र स्ट्राइकरमा पनि त्यसको प्रभाव देखियो। झन् मिडफिल्डलाई नै हामीले डिफेन्स ल्याउनु पर्ने सम्भवै सिचुएसन त्यस्तो आएको थियो होइन। त्यो कारणले अलिकति टिममा यो कुराले चाहिँ अलिकति ह्याम्पर गरेको थियो।
प्यालेस्टाइनसँगको खेललाई के भन्नुहुन्छ? अलिक खेल हाम्रो लयमा आएको थियो होइन, जस्तै 1-0मा भनेपछि त्यो ठुलो होइन, स्कोर मात्रै नभएको हो, हाम्रो गेम चाहिँ राम्रो भएको हिजोको उसलाई अलिकति तपाईँको मूल्याङ्कन।
हजुर हजुर हजुर, प्यालेस्टाइनसँग हामीले सोचेभन्दा धेरै राम्रो रिजल्ट आएको, किनभने हामीले मान्नु पनि पर्छ ओभरअल गेममा भनेको एट लास्ट रिजल्ट काउन्ट हो होइन।
हो,
जस्तो भयो भने अब हामीभन्दा स्ट्रङ छ साइडमा अभियसली, तर र पनि अब हामीले नसक्ने भन्ने छैन। हामीले अफेन्सिभ काउन्टर एट्याकमा गएर धेरै गोल खानुभन्दा बरु डिफेन्सिभ गरेर थोरै मार्जिन राख्नु एउटा उपलब्धि नै हो होइन। त्यो कारणले चाहिँ म अब हिजोको पर्फर्मेन्स हेर्ने हो भने हामीले डिफेन्सिभ गरेर दुई चारवटा काउन्टर एट्याक पनि जाँदा एकदमै राम्रो सक्सेस पनि भएको थियौँ हामी। त्यो कारणले अब किपरको म्यान अफ the म्याचको हिसाबले चाहिँ म यसलाई सन्तोषजनक रूपमा लिन्छु र हामीले राम्रो गेम खेलेको भन्छु।
अब हाम्रो यो टार्गेट यति नै, अब यतिलाई कसरी तपाईँ सन्तुष्ट हुनुहुन्छ यो टुर्नामेन्टदेखि?
अनि डेफिनेटली अब त्यही हो गेममा होइन, रिजल्ट मैले अगाडि पनि भने रिजल्ट पाउँछ, जस्तो भन्यो भने रिजल्ट आएन भने त्यो सक्सेस मानिँदैन। त्यो हिसाबले अब हामी कहिलेकाहीँ तलमाथि अप्स एन्ड डाउन भइरहेको छ होइन, तर यसलाई नै अब हामी करियरको एन्ड नसोचौँ होइन। अझै हामीले धेरै कुरा गर्नु छ, धेरै कुरा हामी इम्प्रुभ गर्नु छ, धेरै अगाडि बढ्नु छ। त्यो कारणले चाहिँ म यसमा त अब सन्तुष्टि त छैन अभियसली, तर र पनि अब हामी let's hope positive भन्न चाहन्छु।
हो दाइ, अब जस्तै हाम्रो लिग पनि यहाँ रोकिएर अवरुद्ध भएर त भयो होइन, तपाईँहरू अब राष्ट्रिय टिम उता जाँदाखेरि लिगको प्रेसर, खेलाडीहरूमा लिगको प्रेसर कतिको थियो अथवा त्यो थिएन केही पनि? लिगको प्रेसर अब यहाँ यता छ उता छ छुट्यो भन्ने किसिमको केही प्रेसर?
होइन, अभियसली एउटा एज अ प्लेयर, एउटा प्लेयरलाई अब तपाईँको दुईतिर नै आफ्नो अब ध्यान दिनु पर्दा एकदम गाह्रो हुन्छ होइन, किनभने दुइटा नाउँमा खुट्टा राखेन अभियसली हामी लड्छौँ।
हो,
त्यो हिसाबले अब हामीले लिगमा पनि ध्यान राख्नुपर्ने, नेसनल टिममा पनि हामी ड्युटी आफ्नो पुरा गर्नुपर्ने हिसाबले अभियसली एउटा प्लेयरलाई चाहिँ धेरै प्रेसर छ, तर थियो पनि होइन। तर हाम्रो अब त्यो भनेको एउटा हाम्रो ड्युटिज हो होइन, हामीले त्यो पुरा गर्नैपर्छ। हामीले अगाडि क्लबमा हामी ट्रेनिङमा व्यस्त थियौँ, क्लबमा ड्युटी गरिरहेको थियौँ भने नेसनल टिममै गर्दैथ्यौँ। अब नेसनल टिमको सक्यो, अब फेरि क्लबलाई गर्दैछौँ। यो दुइटालाई हामीले आफूले चाहिँ मेन्टेन गरेर लानु जरुरी छ र हामी गरिरहेको छौँ होइन। अभियसली यसले प्रेसर पनि, प्लेयरहरूमा प्रेसर पनि थियो।
तपाईँको ठिक भयो अहिले अस्तिको?
होइन, छैन, अझ पनि स्टिल अब मलाई यहाँ अझ पनि घुँडामा त होइन, यो अलिकति लिगामेन्टमा स्ट्रेच भएकोमा त्यहाँ चाहिँ पेन छ अझ पनि, तर एक दुई हप्ता रेस्ट गरेर मैले ट्रिटमेन्ट गरेँ भने चाहिँ चाँडो निको हुन्छ।
अब जस्तै आदित्य अनि अनन्त तामाङ पनि चोटग्रस्त हुनुभएको छ होइन, उहाँहरू अब यसले चाहिँ क्लबहरूको के हुन्छ यसमा?
हजुर, हामीले त्यो अनुरूप पनि हामीले एकदमै हजुर अभियसली एकदमै यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।
यतिखेर मुख्य कुरा त्यो पनि छ क्या, 24 गतेदेखि लिग हुने भन्ने छ होइन, पहिलो राउन्डका 2-3 वटा खेलाडी।
हजुर, यसले डेफिनेटली एउटा प्लेयर र एज अ टिमलाई चाहिँ एकदमै यसले क्लबलाई पनि घाटा त बेहोर्छ होइन।
हजुर।
तर र पनि अब हामीले अब त्यति सिरियस इन्जुरी छैन।
हजुर।
अब अनन्त तामाङ भाइको चाहिँ ह्यामस्ट्रिङ प्रब्लम देखेको छ भने हाम्रो आदित्य भाइको अलिकति सोल्डरमा प्रब्लम छ, अब मेरो पनि अलिकति निमा प्रब्लम छ, तर यो एक दुई हप्तामा राम्रो ट्रिटमेन्ट पायो भने चाँडो।